यो बाटो खतम छ है,
यो बाटाले यहाँ त सवारी लडेर सबै दोकान दोकानमा आइलाछ।
सफारी लड्छ यतिको सानो दुलोले पनि
अनि धुर्दुक हुन्छ नि त सबै।
है। दुर्घटना त भएको छैन अहिलेसम्म, यो दुलो दुर्घटना हुनसक्छ है।
भएको चाहिँ छैन, हुने सम्भावना चाहिँ छ।
यस्तो छ सफारीको हालत, बाटो खतम छ है गुरु। यहाँ हेर्न सक्नुहुन्छ माछा, राम्रो राम्रो माछाहरू रहेको छ। हेर्नुहोस् त, यहाँ के के माछाको नाम मलाई थाहा भएन, तर तपाईँहरू धरान 3 माछा भौडी चोकबाट चाहिँ अलिक माथितिर आएपछि संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकबिनहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई हात जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। मित्रहरू, आज चाहिँ तपाईँलाई म धरानको निकै पुरानो माछा भौडी देखाउन आँटेको छु। माछा भौडी कस्तो अवस्था छ हैन भन्ने कुरा तपाईँलाई म देखाउन लागिरहेको छु। धरान आउँदाखेरि सबैले चिन्नुहुन्छ माछा भौडी। यो माछा भौडीको चाहिँ दृश्य कस्तो रहेछ त भन्ने कुरा चाहिँ तपाईँलाई म देखाउन आँटेको छु। राधन दर्शकबिन, यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र यतिखेर देख्नु चाहिँ एकदम गजबको बाटो छ। यतिखेर हामी धरान 3मा रहेको छौँ दर्शकबिन, र हामी माछा भौडीतर्फ लाग्दैछौँ। तपाईँलाई म माछा भौडी देखाउन आँटेको छु है दर्शकबिन। यो चाहिँ पुरानो बजार भनेको छ साधारण दर्शकबिन। यो चाहिँ बढी यस्तो बाँदरहरू रहेको छ यो ठाउँमा। धरान 3 पुरानो बजार। यहाँ त्यसै गरी देखिराख्नु भएको छ यहाँ झोला कपडाहरू होइन। यो चाहिँ धेरै पुरानो हो। यो चाहिँ धरान 3 को पुरानो बजार दर्शकबिन। अब हामी यता माछा भौडीतर्फ लाग्दैछौँ। धेरै पुरानो माछा भौडी आनन्द दर्शकबिन। माछा भौडी भनेदेखि सबैले चिन्ने गर्दछ। यहाँ तपाईँहरू पनि घुम्न आउनुभयो भने शान्तिपथ माछा भौडी भन्दा ट्याक्राकाई आउन सक्नुहुन्छ। यहाँ परबाट दृश्य देख्दै हुनुहुन्छ। आदरणीय दर्शकबिन, तपाईँहरूले माछा भौडी कस्तो छ त भनेर धेरै दर्शकबिनहरूको चासो रहेको थियो। यहाँ देख्न सक्नुहुन्छ राम्रो राम्रो माछाहरू पाउने गर्दछ। यहाँ विभिन्न किसिमको माछाहरू पाउने गर्दछ। तपाईँहरू आएर लान सक्नुहुन्छ। माछा भौडीमा के के माछा पाउँछ भन्ने कुरा चाहिँ अब मलाई ठ्याक्कै नाम चाहिँ थाहा भएन होइन। यस्तो राम्रो राम्रो माछाहरू पाउने गर्दछ। यहाँ हाम्रो माइजूहरूले दिदीहरूले पनि किन्दै हुनुहुन्छ। र तपाईँहरू पनि यस ठाउँमा आएर चाहिँ माछाहरू यहाँ राम्रो राम्रो यो हेर्न सक्नुहुन्छ। माछा राम्रो राम्रो माछाहरू रहेको छ। हेर्नुहोस् त, यहाँ के के माछाको नाम मलाई थाहा भएन, तर तपाईँहरू धरान 3 माछा भौडी चोकबाट चाहिँ अलिक माथितिर आएपछि माछा भौडी कहाँ हो भनेपछि त्यहाँ माछाहरू पाउने ठाउँ कहाँ भन्दा सबै तपाईँहरूले यहाँ चाहिँ राम्रो राम्रो माछाहरू किन्न सक्नुहुन्छ। यहाँ विभिन्न किसिमको माछाहरू छ, एकदम राम्रो राम्रो। तपाईँहरू पनि आएर भिजिट गरिदिनु होला। माछाहरू यहाँ के अरे हेरेर छानेर तपाईँले माछाहरू किन्न सक्नुहुन्छ। यहाँ माइजूले पनि यसो काम गर्दै गएको हामीले दृश्य देखाउँछौँ। हेर्नुहोस् त कस्तो राम्रो राम्रो माछा छ। हेर्नुहोस् त ठ्याक्कै हो, यही हो माछा भौडी भनेदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ आएर चाहिँ तपाईँहरू आएर माछाहरू छान्नी छानी किन्न सक्नुहुन्छ, लान सक्नुहुन्छ है। यो माछा भौडीको इतिहास चाहिँ धेरै पुरानो इतिहास हो दर्शकबिन, धेरै पुरानो इतिहास हो। ल हवस् त है दिदीहरू, धन्यवाद। हवस् त, सेवारो भाइजी, सेवारो। दर्शकबिन, तपाईँलाई मैले देखाइदिएको छु माछाहरू, विभिन्न किसिमको माछाहरू रहेको छ। अब त्यसै गरिकन तपाईँलाई म देखाउन आँटेको छु टिकटक स्टार, त्यसै गरिकन चर्चित युट्युबर नन्किन बहिनीको ज्वेलरी पसल रहेको छ। उहाँको चाहिँ नन्किन च्यानल पनि रहेको छ, सबैले चिन्नु भएको हो। म यो चाहिँ यतापट्टि चाहिँ सदन रोड जाने हो भने यो चाहिँ माछा भौडी दोबान चोक धरान पनि भन्ने गर्दछ। यहाँबाट चाहिँ भानचोक जाने गर्दछ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ माछा भौडी दोबान चोक धरान, यहाँबाट चाहिँ सदन रोड बहरकोट जाने गर्दछ भने यता चाहिँ भानचोक, यता चाहिँ माछा भौडी, माछा भौडीबाट माथि माछा पाउने ठाउँ जान सक्नुहुन्छ दर्शकबिन। यहाँ देख्न सक्नुहुन्छ होइन, ठ्याक्कै यो पुलिस थाना ठिक्क अगाडि बाटो चाहिँ यस्तो अवस्थामा छ। यो हुँदाखेरि सफारी चालक सफारीहरूलाई चाहिँ हिँडडुल गर्नु निकै गाह्रो गाह्रो परिरहेको छ। यो त चाँडो चाँडो यसलाई टालटुल गर्यो भने एकदम राम्रो हुन्थ्यो भन्ने पनि यहाँ स्थानीयवासीहरूको आग्रह छ। सफारी कुद्नु, गाडी कुद्नुको लागि निकै गाह्रो, भोलि गएर सफारी चालक अब अथवा टेम्पो अथवा बाइक कुनै पनि घटना परिघटना भने त घाटा होइन सबैलाई हुन्छ। त्यही भएर यहाँ देख्न सक्नुहुन्छ बाटो यस्तै अवस्थामा छ। यो चाहिँ चाँडो चाँडो यसलाई चाहिँ होइन वाडाले हुन्छ कि कसले हुन्छ कालो पत्र बनाए राम्रो हुन्थ्यो भनेर नि यो ठिक्क भानुचोकको थाना अगाडिको बाटो यस्तो अवस्था छ है। यो बाटो चाँडोभन्दा चाँडो बनाइदिए हुन्थ्यो भनेर स्थानीयवासीहरूको आग्रह छ। देख्न सक्नुहुन्छ यो बाटो चाहिँ यो बाटो खतम छ है,
यो बाटाले यहाँ त सवारी लोडेर सबै दोकान दोकानमा आइलाछ।
सफारी लड्छ यतिको सानो दुलोले पनि
अनि धुर्दुक हुन्छ नि त सबै।
है। दुर्घटना त भएको छैन अहिलेसम्म, यो दुलो दुर्घटना हुनसक्छ है।
भएको चाहिँ छ भने हुने सम्भावना चाहिँ छ।
यस्तो छ सफारीको हालत। बाटो खतम छ है गुरु, यहाँ हेर्न सक्नुहुन्छ
खाल्टा धेरै पऱ्यो नि त, खाल्टा
पुरै खाल्टा खाल्टा छ है।
खाल्टै खाल्टा छ धेरै।
यहाँ चाहिँ वडा कार्यालय चाँडो चाँडो बाटो बनाइदिनु पर्यो होइन तपाईँहरूको। हस् त,
कसले कताबाट कसरी अब
यहाँ सफारी आउँदैछ, सफारीको दृश्य पनि हामी देखाउन चाहन्छौँ। यस्तो अवस्था छ। यो बाटो चाहिँ भान्चोको पुलिस थाना ठिक्क अगाडि बनाइदियो भने एकदम राम्रो हुन्थ्यो भने स्थानीयवासीहरूले भनिरहेका छन्। यहाँ सफारी चालकले गुरु बाटो अप्ठ्यारो छ, अप्ठ्यारो है। यहाँ पनि अर्को यस्तो छ। यो बाटो चाहिँ बनाइदिए हामी आभारी हुन्थ्यो भनेर स्थानीयवासीहरूले पनि भनिरहेको छन्। दर्शकबिन धन्यवाद। यो हो धरान 15 को शिवगङ्गा बस्ती। हेर्नुहोस् त यस्तो राम्रो ड्रेनहरू बनिसकेको छ, पोलहरू देख्न सक्नुहुन्छ। र त्यसै गरिकन यहाँ चाहिँ 7.5 लाख रुपियाँ यो बाटो बनाउनुको लागि, टाइल बनाउनुको लागि बजेट परिसकेको छ। अब चाँडै काम सुरु हुने जानकारी दिइसक्नु भएको छ। र आदरणीय दर्शकबिन हामी धन्यवाद दिन चाहन्छौँ मेयर, उपमेयर, वडा अध्यक्षज्यूहरूलाई सबैलाई। र त्यसै गरिकन हाम्रो सुभाष खसदालाई पनि उहाँहरूको पहलमा चाहिँ यो धरान 15 को शिवगङ्गा बस्तीमा 7.5 लाख रुपियाँ बजेट पर्यो र टाइल चाँडै नै लगाइँदैछ। आदरणीय दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ बत्तीको पोलहरू पनि नजिक नजिक रहेको छ, तपाईँलाई म देखाउँदैछु। गाउँ बस्ती यस्तै छन् हाम्रो शिवगङ्गा बस्ती। दर्शकबिन एकदम राम्रो बस्ती छ। अब यहाँ चाँडै अब टाइल लगाइँदैछ। यो बाटोको बजेट चाहिँ जम्मा 7.5 लाख रुपियाँ बजेट परेको छ। आदरणीय दर्शकबिन यहाँ खुसीको कुरा चाहिँ। त्यसै गरिकन यहाँ शिवगङ्गा मार्ग पोल नम्बर चाहिँ 1 हो यो। आदरणीय दर्शकबिन पोल नम्बर 1 रहेको छ। यो टिएलओबाट लाउनु भएको शिवगङ्गा मार्ग पोल नम्बर 1 टिएलओ अध्यक्ष टिएलओ लेखेको छ। अनि बाटो चाहिँ यस्तै छ आदरणीय दर्शकबिन। अनि यतापट्टि पनि बाटो रहेको छ, ड्रेनहरू बनिसकेको छ, मस्त ड्रेनहरू बनिसकेको छ दर्शकबिन, देखिसक्नु भएको छ। र अब यो बाटो शिवगङ्गा मार्गको बाटो चाहिँ अब टाइल चाँडो चाँडो बन्दैछ दर्शकबिन। यो हामी तपाईँलाई जानकारी दिन लागिरहेको छौँ 7.5 लाखको बजेटमा दर्शकबिन। र यहाँबाट नजिकै बगरकोट जुन खोला रहेको छ, सेउती खोला पनि भनेको छ। उता पारी धरान 5, वारी धरान 15। आदरणीय दर्शकबिन मेयरहरूका सम्बाङज्यू, त्यसै गरिकन उपमेयरज्यू, वडाध्यक्षज्यू, स्थानीयवासीहरू, श्रमदाताज्यू सबैजना मिलेर जुन सेउती पुलमुनि पनि श्रमदान गरिएको थियो। आदरणीय दर्शकबिन तपाईँ हामी सबैलाई थाहा छ त्यो कुरा त्यो दिन। र यो चाहिँ पर देखिराख्नु भएको छ। यो चाहिँ अहिलेको चाहिँ 1 नम्बर, माथिल्लोपट्टि 2 नम्बर, यो चाहिँ 3 नम्बर रहेछ पोल। एकदम सुन्दर शान्त गाउँ रहेको छ शिवगङ्गा बस्ती। आदरणीय दर्शकबिन यो चाहिँ बगरकोट नजिकै हो। यो चाहिँ पोल नम्बर 3 नम्बर पोल नम्बर रहेको छ।
र फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ मेयर, उपमेयर, वार्ड अध्यक्ष, त्यसै गरिकन टिएल अध्यक्ष सुभाष खवास दाई, सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको कारणले चाहिँ धरान 15 शिवगङ्गा बस्तीमा 7.5 लाख रुपियाँ बजेटमा चाहिँ यहाँ टाइल लगाइँदैछ। हाम्रो शिवगङ्गा बस्तीकोबाट धेरै धेरै धन्यवाद दिनुभएको छ स्थानीयवासीज्यूहरूले। आनन्द दर्शकवृन्द, यहाँ सबै बनिसकेको छ, पोल पनि आइसकेको छ भने यहाँ ड्रेनहरू राम्रो बनिसकेको छ। आनन्द दर्शकवृन्द, आज सुमिना पारुहाङको लागि चाहिँ उद्घाटनको लागि चाहिँ मेयर हर्क साम्पाङज्यू लगायत धरानकै 20वटा वार्डकै वार्ड अध्यक्षज्यूहरू, वार्ड सदस्यहरू सबै धरान 20 विष्णु पादुकातिर गइसक्नु भएको छ सुमिना पारुहाङ उद्घाटनको लागि भन्दै आजको भिडियो चाहिँ धरान उपमहानगरपालिकाको प्राङ्गणभित्रको चाहिँ होइन, मेयर हर्क साम्पाङज्यूको कार्यकक्षाको चाहिँ होइन, बाहिर फिल्डको चाहिँ भिडियोहरू तपाईँहरूलाई देखाएँ। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। तपाईँहरूको हाम्रो सबैको जय होस्। नमस्कार, धन्यवाद।